हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ मैले बेलुकाखेरि भिडियो सुरु गरेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ त अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मेरो यसरी सुरु हुन्छ। सरी भाइ, म चाहिँ यसरी बोरा टिप्दैछु। हाम्रो चाहिँ मजाले चाहिँ पाकेको छैन, गोठ मलाउनु पर्ने भएको हुँदा काँचोमै टिप्दैछु मैले चाहिँ बोरी। अहिलेसम्म घाँस काट्दा काट्दा गरेर कहिले म निकालिदिन्छु, के निकालिदिनु कहिले त? आयो के आयो भन त नानी? पिसा आयो हो र नानी? कहिले म निकालिदिन्छु, के हेर्ने ल्याउ त। आयो। केटाकेटीको चित्त बुझाउनु साह्रो छ है गाइजहरू। आपा आउनु हेर त भैँसी लिएर। घाम पनि गयो, अब जाडो हुनु थाल्यो होइन भाइ? अरे हजुर भन्नुपर्छ नानी त, हजुर भनेको, हजुर भन। तिम्रो लागि नै भएछु बढी, अझै मेरो मायाको हात। भैँसीहरू त तल्लो गर्दाखेरि साथीहरू, म चाहिँ घाँस काट्दा काट्दा चाहिँ मैले टुप्पोसँगै निकालेर त्यो साइडमा राखेको थिएँ। घाँस पुग्यो, अब बोरी टिप्नु पर्ने छ। अलिक यो चाहिँ आलु बारीमा रोपेको हुनाले अलिक पाकेन रहेछ हौ साथीहरू। हुनु त कहिले आलु खनिसकिन्छ असार साउनतिर, त्यति बेला रोपेको त हो। अलिक आमामा यो भैँसी अलिक छिटो रोपेको भए त। त्यो भैँसी चाहिँ हेर्नु नि, लम्केर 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 तल्लो तालदेखि माथिल्लो ताल भेट्दैछ। साह्रो कुनामा भएछ वस्तु गोठ। अनि यता वरिपरि चाहिँ यस्तो छ, गोठ भत्काएर हालत यस्तो छ है। ए अरू वस्तु कता गयो? हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन न। खोइ जुन देखाउ त, के हो त्यो? माथि के हो भन त? जुन जुन आउनुहोस् आउनुहोस् भनेको खै, खै भनेको, खै भनेको? दुईटा हात यसो गरेर थापा त आउँछ, अर्को पनि हो। त्यसो थाप्न थापिराख्नु ल यहाँ बसेर ल। म बोरा टिपी सकिन्जेल यहाँ बसेर थापिराख ल, अनि आउँछ नि त ल। खोइ आयो, खोइ देखाउ त। खोइ अनि छैन त नि, माथि नै छ त। ल थापिराख यहाँ, म उ गर्छु ल, बोरा टिपिन्जेल थापा ल। के गरेको?
बचाउ भन फेरि, भन न। कता गएको नानी? आऊ यता। चाहिँ हाम्रोतिर यसलाई चाहिँ पुष्टाकारी भन्छ साथीहरू। कसैले चाहिँ यसलाई चाहिँ यो फुल तरुल के के तरुल भन्दो रहेछ, तर हामी चाहिँ पुष्टाकारी भन्छौँ। अनि मैले चाहिँ अब यो पुष्टाकारी कुट्नु आँटेको। अनि यसको चाहिँ जाँड हुन्छ होइन, जाँड त छानी खानु चाहिँ हुँदैन खासै। अनि यो चाहिँ रक्सी पकाउँदा चाहिँ यसको चाहिँ करा झर्छ अनि सुँगुरलाई चारो हुन्छ। अनि हामी चाहिँ यसरी बनाउँछौँ साथीहरू। अनि अब यहाँ चाहिँ कोदोहरू मकै कोदो मिसाएर पकाएको छौँ। अनि यसलाई मिसाएर लाउनुपर्छ अनि जाँड बनाउनुपर्छ साथीहरू। अनि यो चाहिँ करा हुन्छ। कसैले चाहिँ फलफुलको रक्सी भनेर पनि खानुहुन्छ। यही मात्रैको पनि बनाउँदाखेरि चाहिँ खोइ राम्रै हुन्छ कि, तर यो चाहिँ हामी चाहिँ यो मात्रै चाहिँ बनाउँदैनौँ। यो चाहिँ खाँदा नि हुन्छ। यस्तो फुको छ है, कम्ता मिठो छैन होइन, फुको न फुको छ। अनि यस्तो खाएपछि कस्तो होला ए यत्रो हो। म चाहिँ अब बेलुकाको काम चाहिँ मेरो यस्तै यस्तै हुन्छ। यहाँ पनि देख्न सक्नुहुनेछ है, फुको न फुको निस्किँदैछ है। यो पुष्टाकारीलाई चाहिँ साथीहरू मैले राम धुलाई कुटेर यसको बोसो निस्किने गरी मैले कुटेको छु। यी देख्न सक्नुहुनेछ बोसो सेतै निस्किराखेको छ। अब यो बोसोलाई ठिक पार्नुको लागि चाहिँ यहाँनिर भाँडामा अर्ग्यानिक कोदो र मकैको छ साथीहरू जाँड। अब यो चाहिँ मिसाउने हो अनि मोल घोल गर्ने हो, होइन नानी? मैले चाहिँ गोलगाल बनाइसकेँ। फेरि
दिएँ।
के हो गाइजहरू, यो पर्खिन्छ त कराईमा पटक टक कालो न कालो
अनि के मैले चिया पकाइदिनु पनि भ्याइनँ हो, त्यतिकै गएको गाले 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 भने नि म त गाले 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 गर्छ नि भाइ।
देख्न सक्नुहुनेछ है।
भूत हुने लाग्छ त्यो। अनि भातहरू पकाऊ, म त घाँस काट्दै ठिक हुन्छ अब।
घर गएर त्यहाँदेखि आमाले के के अराउँछ नि गरेर आउनु पर्यो।
यो चाहिँ हाम्रो अर्ग्यानिक कुभिन्डोको बिहाको अचार बनाउन लागिरहेको छु साथीहरू। यो चाहिँ हाम्रोतिर अर्ग्यानिक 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 यसरी।
को रहेछ भन्नु त्यस्तो को तिम्रो साथी चाहिँ त्यहाँ?
के दुनियाँको साथी
मेरै कति छ साथी, तपाईँ पनि साथी नै हो, यता फुपू पनि
ए
म यता पनि हो।
साथी, यता बोजू पनि झन् साथी।
साथी
हेर्नु है साथीहरू, यसरी बनाउनु पर्दो रहेछ है, सिकिराख्नु मदेखि।
ल कसैले जाने छैन होला भन्।
मासु पनि काट्दैछु भन न।
मासु पनि काट्दैछौँ। ए हो, यसरी बनाउनु पर्ने हुन्छ। ए यो चाहिँ यी तरिका।
बलियो त बलियो रहेछ त अनि सब्जीको सुँगुरको नातिहरू
यता भाइ पनि छ,
हिजो पनि एउटा पाठाले के मैले बाउलाई
यी यता
बाउलाई लिएको होइन, बाउलाई
माथि अब हाम्रो
सल्लाह गर। आ बाब्ने ससुर बा भन्नु नि, बाउको भन्नु नि।
अक्कबरे खोर्सानी है साथीहरू। यो चाहिँ म भुट्नु लागे, खोर्सानी पनि लाउनु पर्यो नि त अचारमा। ए ओइ
ल के भयो
कस्तो लडेको यो मुले लडी पनि झरेको छ।
अक्कबरे
रानी चित्ते करेली भन्नु झिम्काइदेऊ भाइ तिम्रो परेली।
खोर्सानी
पिरो भयो कि के भयो?
अब बाहिर बाहिर वा भयो, अब
अब भागोमै सबै।
वा भयो अब।
गन्ध आउनु थालिहाल्यो के हो?
खोइ म त।
मैले चाहिँ रेडी गरिसकेँ साथीहरू। यो अक्कबरे खोर्सानी हो अनि यो चाहिँ कुभिन्डोको बिहा हो। यति भएको छ, कति हुन्छ अचार चाहिँ तपाईँहरूले खानुभएको छ कि छैन है? यस्तो खोर्सानीको रापले यस्तो भएको छैन। ए।
कुट्नु सक्छौ खोइ? नाच न भाइ तिमी, दुईटा हातले त कुट्नै हुँदैन रहेछ त। अब खोर्सानी आ गर त, खोइ आ गर त। भयो कि भएन? यो खाऊ न यो। फ्याल्यौ? खोइ नाच न तिमी, नाच त। आया गली है भाइ, कुर्दा कुर्दा यस्तो हुँदैछ। अब वा छोरा त म यहाँ कुर्छु छोरा है। ओइ छोड्न हात, यहाँ बस न यहाँ, अहिले हात कुटिन्छ। नहेर्ने यहाँ पिरा लिएर बस न। खोइ त पिरा हो। ए सरी सरी सरी, यहाँ बस यहाँ। ऊ तल फुटी खाऊ। मुनि त अनि जिउँदै हुँदो रहेछ खोइ। यहाँ बस्नु हुँदैन, किराले अहिले खुट्टा, किराले खुट्टा खान्छ पो त। छोरा त उयो लगाउ न, उहाँ लगाउ त, यहाँ लगाउनु सक्छौ त, यहाँ लगाउनु सक्छौ त। के दिनु?
Mommy, but is daddy.
हेर्नु है, अचार मैले बनाइसकेँ होइन। अब यहाँ चाहिँ नुनहरू चाहिँ लगाएको छुइनँ। अब आज चाहिँ रात पनि पऱ्यो, अब यसलाई चाहिँ म भोलि बिहान बनाउने छु। बाँकी चाहिँ एक पाथी जति नै भयो अचार चाहिँ। यसलाई अलिअलि छिन्किनु पर्ने भयो, किनभने यो मजाले ढुटिएन नि त यस्तोहरू। छिन्क्याउने हो। यसलाई चाहिँ म भोलि बिहान मात्रै गर्छु, आज रात पऱ्यो साथीहरू। को कसलाई मनपर्छ तपाईँहरूलाई यस्तो कुबिन्डोको बिहाबाट यस्तो धुले अचार यस्तो राम्रो हुन्छ नि।
कुरै नगरौँ न, कुरै नगरौँ साथीहरू। गाउँघरको अर्ग्यानिक भनेको यस्तै हो। फाइनल्ली साथीहरू हाम्रो चाहिँ भेन्टा पनि टिपिसक्यो। अब यसलाई चाहिँ अचार लाउने कुरा छ। कस्तो हुन्छ अचार, म लगाउने ट्राई गर्नेछु, फर्स्टचोटि हो। देख्न सक्नुहुनेछ रुख भेन्टा है यो चाहिँ। म चाहिँ अब यो रुख भेन्टाको अचार पनि बनाउनु पर्छ साथीहरू। आजको भिडियो चाहिँ मेरो अचारको परिकारहरूको मात्रै आउनेछ भिडियो। म चाहिँ यो उकाउँछु, चाहिँ बनाएर राख्ने हो अनि झिक्दै खाने हो। हिजै उसिनेको नि मैले नभ्याएर पो त आएछ। तर कुटेको डङ डङ देख्न सक्नुहुनेछ। हाम्रोतिर चाहिँ यस्तो त थुप्रै पाउँछ हौ। नखाने उहाँ लगाऊ, यहाँ रुख टमाटर भन्दो रहेछ है, के पो भन्छ मधेसतिर अलिअलि आइपुग्थ्यो किनेर, अनि पहिले पहिले खाएको, अहिले त आफ्नै गाउँघरमा थोरै हुँदैन। आमाले लाउनु भयो
आमाले त ऊ कुटी काट गरेर
काटेर सुकाएर हो।
खोइ
किबी लगेर जाऊ, म टिपिदिन्छु। हजुर
ऊ लगेर जानु भन्दैछ, फेरि करेला ल्याउनु भन्दै थियो। करेला र किबी एउटैमा हालिदेऊ न।
ल,
दाबी आऊ।
यसलाई चाहिँ म खतरा अचार बनाएर म तपाईँहरूलाई देखाउने छु है साथीहरू। मैले चाहिँ अचार बनाउनुको लागि मेथी डढाउनु पर्यो भनेर डढाउँदैछु साथीहरू। मजाले तेल खारिएन है के हो। अचार चाहिँ मैले छिन्किसकेँ, यस्तो भएको छ यहाँ यस्तो। यो अलिअलि आउँछ होला है, यो अलिअलि आउँछ होला है,
अब त्यो काम छैन, त्यो काम छैन, आउँछ एक महिना बढी छ त्यहाँ।
देख्दा अलिअलि आउँछ होला। अनि यहाँ चाहिँ यति भइसकेको छ धुले अचार। चाख्नु न लाग्यो कि होइन? आमामा खोर्सानी कुटेको त। यो चाहिँ मुलाको अचार हो। तेल र मेथी खारेर बनाइदिएको। अब यो खोर्सानी लाउने हो। यहाँ खोइ अलिकति उलाइदिनु त बाबा नुन। ए उता उमा पस्छ है। रुवा रुवा कति रुन्छस् त रु, अलिक सक्दो रु। यो चाहिँ कागती हो। यो चाहिँ कागती मैले यस्तो बनाएर राखेको छु। अनि यो चाहिँ मुलाको अचार हो।
यहाँ ल्याउन भन्दैछ अरे।
अनि यो चाहिँ मैले भेन्टा फत्काएर बनाएको अचार हो। यो पनि भेन्टाकै अचार हो। अनि यहाँ चाहिँ छ ठुलो डब्बामा चाहिँ कुभिन्टोको बिहाको अचार हो साथीहरू। देख्न सक्नुहुनेछ। आइया।